नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रमा आइपुगेका छौँ। यति बेला काठमाडौँको फुटपाथ क्षेत्रहरू सफा सुन्दर चिटिक्क र रङ्गीचङ्गी भएका छन् भने रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ। यति बेला काठमाडौँका मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकवृन्द, यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ। काठमाडौँ महानगरमा मेयर बालेन शाहले गरेका कार्यहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी काठमाडौँको फुटपाथ क्षेत्रको भिडियो लिएर आएका छौँ। यति बेला काठमाडौँ उपत्यकाले नै छुट्टै मुहार फेरिसकेको छ भने यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा पनि भइरहेको छ। फुटपाथ क्षेत्रहरू सफा सुन्दर चिटिक्क भएका छन् भने छेउछाउमा बोट बिरुवा र फुलहरू रोपेर अझ सुन्दर बनाउने कार्य भएको छ भने छेउछाउका बारहरूमा पनि रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला काठमाडौँको फुटपाथ क्षेत्रहरूले छुट्टै मुहार फेरिसकेको छ भने फुटपाथ क्षेत्रहरू पनि सफा सुन्दर चिटिक्क र रङ्गीचङ्गी भएका छन् भने पहिलेको तुलनामा फुटपाथ क्षेत्रहरू पनि एकदमै फराकिला भएका छन्। फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजाव गर्न पनि ठुलो राहत मिलेको छ। यति बेला काठमाडौँ उपत्यकाले नै छुट्टै मुहार फेरिसकेको छ भने उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। मेयर बालेन शाहले गरेका कार्यहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी फुटपाथ क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट गर्न भने नभुल्नुहोला।